नमस्कार, तपाईहरूलाई नवज्ञान युट्युब च्यानलमा स्वागत छ। आज हामी नेपालको रामेछाप जिल्लाको प्रसिद्ध मन्दिर खाँडादेवीको बारेमा चर्चा गर्नेछौँ। हामीले यस भिडियोमा खाँडादेवी मन्दिरको इतिहास, महत्त्व र त्यहाँ कसरी पुग्ने भन्ने बारेमा सम्पूर्ण जानकारी लिएर आएका छौँ। तपाईले अहिलेसम्म पनि यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने यो च्यानललाई सब्स्क्राइब गरी भिडियोलाई लाइक गरिदिनुहोला। प्राचीन भारतवर्षको उद्गम स्थल नेपाल, ऋषिमुनिहरूको तपोभूमि नेपाल, संसारका हिन्दूहरूको देवभूमि नेपाल। नेपाल रहस्यमय र पुरातन परम्पराले भरिपूर्ण देश हो र यसको उत्कृष्ट उदाहरण रामेछापको खाँडादेवी मन्दिर हो। यो मन्दिर धार्मिक गन्तव्य मात्र होइन, देशको सम्पदा र यहाँका जनताको आस्थाको प्रतिनिधित्व गर्ने सांस्कृतिक थलो पनि हो। खाँडादेवी मन्दिर नेपालको पूर्वी भागको रामेछाप जिल्लामा अवस्थित एक ठूलो शक्तिपीठ हो। एक किंवदन्ती अनुसार 12औं शताब्दीमा एक गाई गोठालाले आफ्नो गाई चराउने क्रममा एक पवित्र ढुङ्गा फेला पारे। ढुङ्गामा अलौकिक शक्तिहरू छन् भन्ने थाहा पाएपछि यसको सम्मानमा एउटा मन्दिर बनाइएको थियो। उक्त मन्दिर खाँडादेवीलाई समर्पित छ, जसलाई देवी कालीको रूप मानिन्छ वा भनौँ देवी कालीको पुनर्जन्म हो। खाँडादेवी मन्दिरको पुजारी तामाङ जातिको हुने हुनाले पनि यो मन्दिर अन्य शक्तिपीठभन्दा फरक देखिन्छ। यहाँ दर्शन गर्नको लागि नेपालका हिन्दू लगायत भारतका हिन्दूहरूको ठुलो भिड लाग्ने गर्छ। यो मन्दिर हिन्दूहरूको लागि महत्त्वपूर्ण धार्मिक गन्तव्य हो। शुद्ध मनले खाँडादेवीको पूजा गर्नाले मनोकामना पुरा हुने जनविश्वास छ। यो मन्दिर नेपालको सांस्कृतिक सम्पदाको प्रतीक भएकाले पनि महत्त्वपूर्ण छ। मन्दिरको वास्तुकलाले परम्परागत नेपाली शैली झल्काउँछ। जटिल नक्कासी र सुन्दर कलाकृतिको साथ यो मन्दिर रामेछापको एक सुन्दर डाँडाको टुप्पोमा अवस्थित छ। यस मन्दिरमा बलि चढ्ने भएकाले आफूले गरेको भाकल पुरा भएपछि बलि दिनेहरूको भिड लाग्ने गर्छ। यही राजा पृथ्वीनारायण शाहले नेपाल एकीकरण गरिसकेपछि नेपाललाई ब्रिटिस शासनबाट जोगाउन मन्दिरको छेउमा किल्ला यानि गढी बनाएका थिए र राजा पृथ्वीनारायण शाहले पनि यो मन्दिरमा दर्शन गरेको इतिहास पाइन्छ। खाँडादेवी मन्दिर कसरी जाने त? अब यसबारे जानकारी लिउँ। खाँडादेवी मन्दिर काठमाडौँबाट करिब 150 किलोमिटर टाढा रामेछाप जिल्लामा अवस्थित छ। त्यहाँ पुग्नको लागि सबैभन्दा सजिलो तरिका भनेको बीपी राजमार्ग हुँदै दुम्जाबाट रामेछाप जिल्ला लागेर खाँडादेवी जान सकिन्छ भने रामेछापबाट पनि खाँडादेवी आउन सकिन्छ। तर जुन बाटो गए पनि बाटो कच्ची भएकाले सानो गाडी लिएर जाँदा अलिक असहजिलो हुन्छ। यहाँ मैले भन्नु नै पर्छ कि म खाँडादेवी जाँदा सानो गाडी लिएर गएको थिएँ। अलिक कठिनले मन्दिर पुगेर आएको हुँ, तर जीप र मोटरसाइकलमा भने सजिलै पुग्न सकिन्छ। ग्रामीण इलाकाको आश्चर्यजनक दृश्यहरूले यात्राको समयलाई धेरै नै छोटो बनाइदिन्छ। यहाँ जान रुटको बस भनी अहिलेसम्म छैन, तर रिजर्भ गरेर बस लग्नेको सङ्ख्या भने धेरै छ। खाँडादेवी मन्दिरको दर्शन गर्नको लागि कुनै पनि बेला जान सक्नुहुन्छ, तर उत्तम समय दसैँको समयमा हो, जुन सामान्यतया अक्टोबरमा पर्छ। यस पर्वको समयमा मन्दिरलाई रङ्गीन बत्तीहरूले सजाइएको हुन्छ र त्यहाँ धेरै भक्तजनहरू पूजा गर्न र आशीर्वाद लिनको लागि आउने गर्छन्। रामेछापको खाँडादेवी मन्दिर हिन्दूहरूले जीवनमा एकपल्ट पुग्नै पर्ने देवीको मन्दिर हो। अहिलेसम्म पनि तपाईँ खाँडादेवी जानुभएको छैन भने एकपल्ट अवश्य पनि जाने योजना गर्नुहोला। तपाईँलाई यो जानकारी कस्तो लाग्यो तल कमेन्ट गर्नुहोला र अहिलेसम्म पनि तपाईँले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यो च्यानललाई सब्सक्राइब गरी भिडियोलाई लाइक गरिदिनुहोला। जय शम्भो।